साथीहरू, ड्राइभिङ लाइसेन्स सम्बन्धित 500वटा प्रश्न हुने गर्छन्, जसमध्ये सवारी साधन सम्बन्धित ज्ञानको 130वटा प्रश्न हुने गर्छ। त्यसमध्ये हामीले पहिलो भागमा 25वटा, दोस्रो भागमा 25वटा गरेर 50वटा प्रश्न र उत्तर हेरिसकेका छौँ। पार्ट 1, पार्ट 2 हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु, हेर्नुहोला। अब यो भाग 3 मा चाहिँ 50 देखि 100 सम्म 50वटा प्रश्नको उत्तर एकदमै राम्ररी हेर्नेछौँ र बुझ्नेछौँ। अर्को भागमा चाहिँ 100 देखि 130 सम्मको प्रश्न उत्तर हेर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र लिखित परीक्षामा 100% पास हुनुहोला। साथीहरू, यदि अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गरेर समर्थन गर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। प्रश्न नम्बर 51, ब्लू बुकको रङ कस्तो हुन्छ? क कालो, ख रातो, ग निलो, घ पहेँलो। यसको सही उत्तर हो ग निलो। 52, आपतकालीन सवारी कुन कुन हुन्? क दमकल, ख एम्बुलेन्स, ग शववाहन, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 53, आगो निभाउन प्रयोग गरिने सवारी कुन हो? क दमकल, ख एम्बुलेन्स, ग शववाहन, घ ट्याक्सी। यसको सही उत्तर हो क दमकल। 54, कस्तो रङ छुट्याउन नसक्ने दृष्टिकोण भएकोले लाइसेन्स प्राप्त गर्न सक्दैन? क रातो, ख कालो, ग सेतो, घ निलो। यसको सही उत्तर हो क रातो। 55, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? क इनामलले लेखिएको, ख प्लेटमा खाल्डो पारी लेखिएको, ग प्लेटमा उठाएर लेखिएको, घ माथिका सबै। यसको सही उत्तर हो ग प्लेटमा उठाएर लेखेको। 56, प्राथमिक उपचार भन्नाले के बुझिन्छ? क हत्तपत्त उठाएर अस्पताल लैजाने, ख चोटपटक लागेको ठाउँमा मलमपट्टि गर्ने, ग डाक्टर नभएको भए बोलाउने, घ माथिका सबै। यसको सही उत्तर हो चोटपटक लागेको ठाउँमा मलमपट्टि गर्ने। 57, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी कुन हो? क कार, ख बस, ग मोटरसाइकल, घ ई रिक्सा। यसको सही उत्तर हो ग मोटरसाइकल। 58, तलका मध्ये कुन सवारी दर्ता गराउनु पर्दैन? क इलेक्ट्रिक साइकल, ख पाइडल भएको इलेक्ट्रिक साइकल, ग इलेक्ट्रिक स्कुटर, घ इलेक्ट्रिक मोटरसाइकल। यसको सही उत्तर हो ख। 59, स्वेच्छाले आफ्नो सवारीको रङ परिवर्तन गरेमा के हुन्छ? क राम्रो हुन्छ, ख सवारी राम्रो देखिन्छ, ग फिजुल खर्च बढ्छ, घ जरिवाना हुन्छ। यसको सही उत्तर हो घ। 60, बिरामीलाई अस्पतालसम्म लैजाने सवारी कुन हो? क दमकल, ख एम्बुलेन्स, ग शववाहन, घ ट्याक्सी। यसको सही उत्तर हो ख एम्बुलेन्स। 61, हरियो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई जनाउँछ? क निजी सवारी, ख सरकारी सवारी, ग संस्थान सवारी, घ पर्यटक सवारी। यसको सही उत्तर हो घ पर्यटक सवारी। 62, सवारी चालक अनुमति पत्र किन आवश्यक छ? क सवारी साधन चलाउन, ख सवारी खरिद गर्न, ग सवारी साधन बेचबिखन गर्न, घ कुनै पनि होइन। यसको सही उत्तर हो क सवारी साधन चलाउन। 63, सवारी दर्ता प्रमाणपत्र भनेको के हो? क सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, ख सवारी चलाउने इजाजत, ग सवारी कुदाउन पाउने विवरण लेखेको प्रमाणपत्र, कुनै पनि होइन। यसको सही उत्तर हो क। 64, कस्तो सवारीको नम्बर प्लेट कालो हुन्छ? क सरकारी सवारी साधन, ख सार्वजनिक सवारी साधन, ग संस्थाको सवारी साधन, घ पर्यटक सवारी साधन। यसको सही उत्तर हो ख सार्वजनिक सवारी साधन। 65, सरकारी चालक अनुमति पत्र हराएमा के के कागजसहित निवेदन दिनुपर्ने हुन्छ? क ट्राफिक सिफारिससहित निवेदन र दस्तुर, ख वडा कार्यालयको सिफारिस, ग जिल्ला प्रशासन कार्यालयको सिफारिस, घ माथिका सबै। यसको उत्तर हो क। 66, तलमध्ये कुन अवस्थामा सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिँदैन? क दृष्टिकोण भएको, ख रतन्धो भएको, ग हात खुट्टा कमजोर भएको, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 67, सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्दैन? क ट्राफिक प्रहरी कार्यालयले, ख सवारी प्रशिक्षण कार्यालयले, ग यातायात व्यवस्था विभागले, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 68, सार्वजनिक सवारीलाई सडकमा चल्न दिनु अघि जाँचपासको प्रमाणपत्र कसले जारी गर्दछ? क जिल्ला प्रशासन कार्यालय, ख ट्राफिक प्रहरी कार्यालय, ग यातायात व्यवस्था कार्यालय, घ माथिका सबै। यसको सही उत्तर हो यातायात व्यवस्था कार्यालय। 69, बाटो इजाजत पत्र नभई कुन सवारी चलाउन पाइँदैन? क निजी सवारी साधन, ख सरकारी सवारी साधन, ग सार्वजनिक सवारी साधन, घ कूटनीतिक सवारी साधन। यसको सही उत्तर हो ग सार्वजनिक सवारी साधन। 70, सवारीको लागि निर्धारित गति फेरबदल गर्न सक्ने अधिकार कसको हुन्छ? क ट्राफिक प्रहरी कार्यालय, ख यातायात व्यवस्था कार्यालय, ग यातायात व्यवस्था विभाग, घ माथिका सबै। यसको सही उत्तर हो ग यातायात व्यवस्था विभाग। 71, बिग्रेको सवारी चलाउनु भन्दा पहिला के गर्नुपर्छ? क मर्मत गर्नुपर्छ, ख इन्धन भर्नुपर्छ, ग केही पनि गर्नु पर्दैन, घ पुलिसलाई देखाउनुपर्छ। यसको सही उत्तर हो क मर्मत गर्नुपर्छ। 72, यातायात व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? क यातायात व्यवस्था कार्यालयको प्रमुख, ख जिल्ला प्रहरी प्रमुख, ग ट्राफिक कार्यालयको प्रमुख, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। 73, 3 लेनको बाटोमा सवारी चलाउँदा कसरी चलाउनु पर्छ? क दुईतर्फी, ख तिनतर्फी, ग एकतर्फी, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। 74, तपाईले आफ्नो चार पाङ्ग्रे सवारी स्टार्ट गर्दा कसरी गर्नुहुन्छ? क गियर चेक गरेर, ख ब्रेक लगाएर, ग तेल चेक गरेर, घ इन्जिन चेक गरेर। तपाईको सही उत्तर हो क गियर चेक गरेर। 75, ठुलो सवारी र सानो सवारीमा कसले पहिले साइड दिनुपर्छ? क सिधा आएको सवारीले, ख सानो सवारीले, ग ठुलो सवारीले, घ कुनै पनि होइन। यसको सही उत्तर हो ग ठुलो सवारीले। 76, गियर किन परिवर्तन गर्नुपर्छ? क स्पिड बढाउन, ख स्पिड घटाउन, ग स्पिड बढाउन घटाउन दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर हो क स्पिड घटाउन बढाउन दुवै। 77, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिँदैन? क सबै सवारी चालक अनुमति पत्र हराएमा, ख च्यातिएमा, ग झुत्रो भई नबुझिने भएमा, घ पहिलाको साथमा भएमा। यसको सही उत्तर हो घ। 78, गाडी स्टार्ट गरी अगाडि बढाउँदा कुन सिग्नल दिई अगाडि बढाउनु पर्छ? क हेडलाइट बालेर, ख दायाँतर्फको साइड लाइट बालेर, ग बायाँतर्फको साइड लाइट बालेर, घ इमर्जेन्सी लाइट बालेर। यसको उत्तर कमेन्टमा चाहिँ आफैले लेख्नुहोला है। 79, कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? क विद्यालय क्षेत्रमा, ख चौबाटोमा, ग बाक्लो बस्ती भएको ठाउँमा, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 80, हेभी इक्विपमेन्ट तलका मध्ये कुन पर्दैन? क डोजर, ख मिनी बस, ग लोडर, घ मोबाइल क्रेन। यसको सही उत्तर हो ख मिनी बस। 81, नेपालमा सर्वप्रथम सवारी साधन कहिले भित्राइएको हो? क विक्रम सम्वत 1996, ख विक्रम सम्वत 2000, ग विक्रम सम्वत 2021, घ विक्रम सम्वत 2046। यसको सही उत्तर हो क 1996। 82, फगलाइट कस्तो रङको हुन्छ? क रातो, ख पहेँलो, ग हरियो, घ निलो। यसको सही उत्तर हो क पहेँलो। 83, एम्बुलेन्सको अगाडि एम्बुलेन्स भनी अङ्ग्रेजी अक्षरमा किन उल्टो लेखिएको हुन्छ? क अगाडिको गाडीले लुकिङ ग्लासमा सुल्टो पढ्न सकोस् भनेर, ख चलनी यस्तै छ त्यसैले, ग अरूभन्दा फरक देखाइन, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो क। 84, निलो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई बुझाउँछ? क कूटनैतिक सवारी, ख सरकारी सवारी, ग निजी सवारी, घ संस्थान सवारी। यसको सही उत्तर हो क कूटनैतिक सवारी। 85, नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सबैभन्दा पहिला कुन प्रमाणपत्र आवश्यक पर्छ? क ड्राइभिङ स्कुलले दिएको प्रमाणपत्र, ख स्वास्थ्य परीक्षण प्रमाणपत्र, ग नेपाली नागरिकता प्रमाणपत्र, घ शैक्षिक प्रमाणपत्र। यसको सही उत्तर हो ग। 86, एउटा यातायात कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात कार्यालयमा दर्ता गराउने कार्यलाई के भनिन्छ? क सरुवा दर्ता, ख नवीकरण, ग पूर्ण दर्ता, घ अन्य अञ्चलको दर्ता। यसको सही उत्तर हो क सरुवा दर्ता। 87, सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? क यातायात व्यवस्था कार्यालय, ख परीक्षार्थीहरू, ग ट्राफिक प्रहरीको, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 88, पिक आवर भनेर कुन समयलाई बुझिन्छ? क बिहानीको समय, ख बेलुकाको समय, ग अफिस लाग्ने र छुट्ने एक घन्टा अघि पछिको समय, घ खाजा खाने समय। यसको सही उत्तर हो ग। 89, कस्तो सवारीको अनिवार्य रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्छ? क भाडा बस ट्रक, ख निजी कार, ग मोटरसाइकल, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। 90, चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? क यातायात व्यवस्था कार्यालयको प्रमुख, ख यातायात व्यवस्था विभागको प्रमुख, ग ट्राफिक कार्यालयको प्रमुख, घ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमुख। यसको सही उत्तर हो क। 91, तेस्रो पक्ष बिमा भनेको के हो? क यात्रुको बिमा, ख पैदल यात्रुको बिमा, ग सवारीको बिमा, घ चालकको बिमा। यसको सही उत्तर हो ख। 92, पहेँलो रङको नम्बर प्लेट भएको सवारी साधन कुन निकायको हो? क सरकारी सवारी साधन, ख निजी सवारी साधन, ग सार्वजनिक सवारी साधन, घ संस्थान सवारी साधन। यसको सही उत्तर हो घ। 93, गाडी रोकेपछि कुन साइडबाट ओर्लनु पर्छ? क बायाँबाट, ख दायाँबाट, घ पछाडिको साइडबाट, घ अगाडिको साइडबाट। यसको सही उत्तर हो क बायाँबाट। 94, सवारी चालक अनुमति प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? क हराएमा, ख च्यातिएमा, घ चोरी भएमा, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै, घ। 95, तपाईले कसैको चालक अनुमति पत्र भेटेमा के गर्नुपर्छ? क च्यातेर फाल्ने, ख घरमा लगेर राख्ने, घ ट्राफिक कार्यालयमा बुझाउने, घ वास्तै नगर्ने। यसको सही उत्तर हो ग ट्राफिक कार्यालयमा बुझाउने। 96, कुन सवारीलाई बाटोको इजाजत पत्र प्राप्त चाहिँदैन? क मोटरसाइकल, ख सार्वजनिक ट्रक, ग सार्वजनिक बस, घ सार्वजनिक जीप। यसको सही उत्तर हो क मोटरसाइकल। 97, सवारी आवागमनलाई व्यवस्थित गर्ने पहिलो जिम्मेवारी निकाय कुन हो? क जिल्ला प्रशासन कार्यालय, ख यातायात व्यवस्था विभाग, ग जिल्ला प्रहरी कार्यालय, घ ट्राफिक प्रहरी कार्यालय। यसको सही उत्तर हो घ ट्राफिक प्रहरी कार्यालय। 98, सवारी चालक पत्रका लागि कुन शैक्षिक योग्यता चाहिन्छ? क एसएलसी एसईई, ख +2 वा सोसरह, ग उच्च शिक्षा, घ साधारण लेखपढ। यसको सही उत्तर हो घ साधारण लेखपढ। 99, यातायात व्यवस्था विभागको स्थापना कहिले भएको थियो? क विक्रम सम्वत 2051, ख विक्रम सम्वत 2041, ग विक्रम सम्वत 2052, घ विक्रम सम्वत 2042। यसको सही उत्तर हो ख विक्रम सम्वत 2041। प्रश्न नम्बर 100, पानी परेको बेला सवारी चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? क ब्रेक, ख गाडी चिप्लिने विषय, ग हिलो छ्यापिने सावधानी, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै।
साथीहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, वाट्सएप, इमो, फेसबुकद्वारा आफ्नो साथीहरूमा सेयर गर्नुहोला र हाम्रो यो HR Technical Nepal YouTube channel subscribe गर्न नबिर्सनुहोला। फेरि भेटौला नयाँ भिडियोको साथमा। नमस्कार।
Like and subscribe.